नीतिको आधार त देख्नु भएन, पुरै सक्यो नि। एकले अर्कालाई नमारिकन नीति नै बनेको छैन भन्दाखेरि हामीले राजनीतिकर्ताहरूलाई हामीले आरोप प्रत्यारोप केही पनि होइन, हाम्रो अधिकार राजनीतिकर्ताहरूले खोस्यो र राजनीतिकर्ताहरूले सीमित काण्डहरू लागेका धर्मगुरुहरूलाई लिएर गएर म हिन्दू हुँ भन्छ एउटा, अर्कोले बुद्ध हुँ भन्छ एउटा, अर्कोले किराँत हुँ भन्छ एउटा, अर्कोले म चाहिँ सनातनी हुँ भन्छ एउटा, र अनि भन्दछ कोहीले म गोरख हुँ भन्दछ, कोहीले म प्रणामी हुँ भन्दछ।
फर्किनु लागेको अब यहीँ बाबाकोमा क्या, बाबाकोमा के अरे केलपेटीमा। अनि जरङको त अघि पो भनेको त, अब झर्ने हो त्यही बाटो। छैन छैन, बाइक बनाएको छैन
वास्तविक म सृष्टि उत्पत्तिदेखिकै धर्मलाई परिपूर्ण मान्ने र त्यही ऋषिको सन्तान हुँ भनेर चाहिँ कोही भन्दैन।
छैन, अब सिधै आउनलाई राजस्थानमा क्या,
त्यसो भए तपाईहरुको धर्म जोगाउन, तपाईहरु जस्तालाई जोगाउनको लागि कुन चाहिँ पार्टी चाहिँ नेपालमा अब सक्रिय हुन्छ जसले तपाईहरुको सपना पनि पूरा गर्छ, नेपालको उन्नति प्रगति गर्छ?
त्यहाँ दिएन।
यो पार्टी आफ्नो धर्म, यो धर्म यसलाई कस्तो त भन्नुहुन्छ भने धर्म पार्टी सम्बद्ध नभइकन पार्टीहरूलाई धर्मको हिसाबले चलायमान गर्नको लागि यसले एउटा मेन संस्थागत बन्छ यो।
तर तपाईहरुलाई बोकेर जाने, तपाईहरुको धर्मको रक्षा गर्ने, तपाईहरुको कजलाई पूरा गर्नको लागि हिजो दुर्गा प्रसाई आएको होइन, दुर्गा प्रसाईले अहिले राजनीतिक पार्टी खोल्ने तयारी छ, व्यापक चर्चा छ। उसो त अहिले दुर्गा प्रसाई राष्ट्र, राष्ट्रियता, धर्म निरपेक्षताको लागि लडिरहेका छन्, जसमा साथ तपाईहरुको पनि थियो हिजोको दिनमा।
यस्तो तपाईँले दुर्गा कुरा जोडिहाल्नुभयो, मैले दुईटा कुरा फेरि त्यसको मलाई अलिकति बोल्न मन लाग्यो। 2079 सालमा झापामा दियोबत्ती बाल्दाखेरि हामीलाई पनि खबर आएर हामी गएको थियौँ। जाँदाखेरि 2-4 हजार रुपियाँ गाडी भाडा हाम्रो जाँदा खर्च भयो। उहाँ हजुरको चिया कप पनि खाएको छैन, हामीलाई बस पनि उहाँले भन्नुभयो। र अब एउटा प्रश्न म सोध्न चाहन्छु यहाँबाट, यसैले त हामी मुद्दा हाल्दैछौँ।
दुर्गा प्रसाई विरुद्ध
धर्मको अधिकार कुनै सङ्गठनले नबोक, कुनै राजनीतिकर्ताहरूले धर्मको नाममा हिलो छ्याप्ने काम नगर, स्वतः राजनीतिको बाटो लिएर जाऊ। हाम्रो भनाइ यहाँ हो। हामीले जीवनै साधु सन्त भएर यो संस्थागतलाई अर्पण गरेर हिँड्यौँ, यो राज्यलाई कर तिर्दैछौँ। हिजोको माओवादी प्रचण्डको श्राद्ध गर्छु भन्ने नै उहाँ नै हो, होइन? मार्सी चामल लिएर गएर खुवाउनु पनि उहाँले नै हो मिलाउन खोजेको। उहाँ झापामा जन्मेर कुमाई बुद्धि होइन कि कुमाई होइन, हामी त्यस्ता कुमाईलाई चाहिँ पिनेर पापड बनाएर घुमाई बनाइदिने खालको छौँ हामी, तान्त्रिक हौँ, होइन? त उहाँले केसम्म गर्नुभयो त भन्दाखेरि त्योभन्दा अगाडि पनि यो देश अब सबै नीति र पार्टी मिलाएर, राजासहितको मिलाएर, धर्मसहितको मिलाएर ल्याउने व्यक्ति चाहिन्छ भनेर बोलेको 4 वर्ष अगाडि हिमाल अनलाइनमा। दुर्गे प्रसाईलाई 67 सालसम्म कोही पनि यो 77 सालसम्म यो दुर्गे एमाले हो भन्ने कुरो सबैले चिनेको छ। त्योभन्दा अगाडि माओवादी हो भन्ने कुरो सबैले चिनेको छ। त्योभन्दा पछाडि व्यापारी हो यो भन्ने कुरो सबैले चिनेको छ। त्यसलाई पदपूर्ति प्राप्ति गर्नको लागि के के गरे, कसो गरे खोतलेखि थाहा हुन्छ, होइन? अब एमालेबाट उता भइसकेपछि अब राजावादी हुनुभयो। राजावादी हुनु भएपछि के त भन्नुहुन्छ भने इन्डियालाई यो देश दिउँ भन्न लाग्नुभयो, कारण मोटरसाइकललाई कार चढ्न पाइन्छ अरे भनेर। अनि पत्याउँछ इन्डियाले? कस्तो कुमाइको घुमाइको बुद्धि हो यो,
अहिले इन्डियाले समेत लात हानिसकेपछि सुकुम्बासी बस्तीमा आएर पूर्णत फेरि सुकुम्बासी बस्तीलाई उठाइरहेका छन्, उडाइरहेका छन्।
भनेको मतलब दुर्गेलाई त सबैले चिन्यो नि, उसलाई त उसले यो भाषा देखाउनु नै अब काहीँ पनि नअटाउनु हो। उसलाई पखेटा लगायो, अब त्यो पखेटा काटिन्छ।
भनेपछि सुकुम्बासी बस्तीमा नि अटाउँदैन फेरि दुर्गा प्रसाई।
कसरी अटाउँछ? कसरी अटाउँछ? सुकुम्बासी बस्ती दुर्गेले बसालेको हो र? होइन नि। सुकुम्बासी बस्ती बालेनले बसालेको हो र? होइन नि, होइन। कुनै पनि देशमा कुनै पनि किसिमका एकै किसिमका मान्छे छैनन्, धनी र मध्यम र गरिब वर्गका छन्, कहाँ जान्छन्? यो स्थानमा भइरहेको ठाउँमा उसले त भारतलाई नेपाल देश दिउँला भनेर भारतले मलाई पत्याउँछ कि भन्नु र अब राजाले पनि मलाई पत्याउँछ कि राजालाई मैले राजा ल्याउँछु भनेर भनेपछि अनि राजा मलाई आवश्यक छैन भनेर घुर्की लाएपछि भनेर ऊ अब कहाँ गयो? बालेनपट्टि, होइन? अर्थ यो हो त भन्दा दुर्गे प्रसाईले यदि यो देशमा कतैबाट शासन गर्न पायो भने 24 घन्टाभित्र यो देश रहँदैन। किन? ऊ प्रचण्डभन्दा ठुलो, ऊ अन्तर्राष्ट्रिय फटा हो,
दुर्गा प्रसाई।
अन्तर्राष्ट्रिय फटा, होइन? राष्ट्र मात्र होइन, अन्तर्राष्ट्रिय फटा हो यो। किन? फेरि पनि भन्दैछु, सावधान, यो वैदिक योगिक सत्य सनातन धर्म नेपाल 2077 ले राष्ट्रलाई राज्यलाई कर तिरिएछ र कुनै पनि संगठनले धर्म संस्कार संस्कृति भनेको के हो दुर्गे? यो योगीले सोध्दैछ के हो? यस कारणले योगी धर्माती साधु सन्तहरूको संस्थागतको शब्दलाई सोधेर चोरेर संगठन बनाउने।
तर उहाँले उठाउनु भएको एजेन्डा विषयवस्तु त निकै राम्रा छन् त।
एजेन्डाको मतलब किन? धर्म संस्कार संस्कृति भनेको के हो? दुर्गे प्रसाईले त्यसको प्रश्न उत्तर दिन सक्ने कि हामीले दिन सक्ने भने?
तपाईहरु जस्ता धर्मगुरुहरू अलग अलग भएपछि एउटै बाटोमा लैजाउँ भनेर दुर्गा प्रसाईले सम्भवतः त्यो
धर्मगुरुको पछाडि हिँड्न पर्ने कि दुर्गेको पछाडि धर्मगुरु हिँड्न पर्ने?
तपाईहरुलाई एकजना त चाहिएला नि त मुली
कस्तो मुली? मुली हाम्रो दुनियाँ छँदैछन् नि। दुर्गे जस्तो यो देशको सत्ता व्यक्ति चाहियो के? भोट र मान्छे भड्काउनको लागि कहिले देश भारतलाई दिन्छु भन्ने, कहिले यो गर्छु भन्ने, कहिले कुवा गर्छु भन्ने। उसलाई मेन डिजाइन त के त भन्नुहुन्छ नि, नेपाल भड्काउनको लागि कसैले प्रयोग गरेको छ।
दुर्गा प्रसाईलाई।
गहिरो रूपले बुझ्नुहोस्, ऊ अटाउन काहीँ पनि किन सक्दैन? माओवादीमा किन अटाएन? एमालेमा किन हटाएन? राजामा किन हटाएन? फेरि विरोध किन गर्छ? नेपाल भित्रको व्यक्तिसम्म किन हटाएन? नेपालसँग नहटाएर किन भारतलाई नै देश दिन्छु भन्दैछ? फेरि भारतले नै पहिला आइज आइज बाबु मलाई देश दिन्छु भने थिइस् तैँले भनेर किन पत्याएन? अनि फेरि उसकै देशमा फेरि अब त आउन पाउनुहोस्, राजनीतिक गतिविधि गर्न पाउँदैनस् भनेर किन उम्लो ठडाउँछ भारतले?
त्यसो भए त हिजो
केटकेटी छ थोरी नेपालको जनता दुर्गेलाई नचिनेको छ।
दुर्गा प्रसाईको निम्तो मानेर खुरुक्क तपाईँ गाडी चढेर पूर्व पश्चिम जाने मान्छे अहिले किन विरोध गरिराख्नु भएको छ?
कसको कस्तो? यहाँ सुन्नुहोस्, किन विरोधको कुरा भने हामीलाई नचिन्ने, हाम्रो संस्था चाहिँ भजाउने। दुर्गेले के अरे कति ठाउँमा हजुरको मुखले भन्नुहोस् त, कति ठाउँमा मूर्ति दान गर्यो भन्नुहोस् त।
मलाई थाहा छैन।
न्युजमा त सुनेको होला नि दुई चार ठाउँमा, म चाहिँ दुर्गा माताको भक्त हुँ, पाथीभरामा मूर्ति नै मैले राखेको भनेको होइन, मैले पनि न्युजमै सुनेको।
हो
मेरो यतापट्टि क्यामेरा घुमाउनुहोस् त, घुमाउनु एकचोटि घुमाउनुहोस्, यता घुमाउनु त यो जस्ताको टहरोमा ल घुमाउनुहोस् त।
सबै
यही जोगीको संस्थाको नाम बोकेको छ के अनि
तपाईहरु जस्तो जोगीलाई प्रयोग गरेर दुर्गा प्रसाईले राजनीति गर्यो, त्यसको बदला लिने हो तपाईहरु?
बस बस बदला के? धर्म अधिकार धर्म योगीहरूलाई हुन्छ भने धर्मको विषयमा शास्त्र गरेर टुडी खेलमा आओस् नि त, नभए हामी जिम्मा दिउँला। के हो धर्म भने?
के हो धर्म भनेको?
67 सालभन्दा अगाडि वैदिक र सनातन भन्ने दुर्गा मुखबाट सुन्नु भएको थियो 77 भन्दा अगाडि। अनि कसको नाम भजाउँदैछ त? यो सामाजिक जन्जालबाट पाएको नाम र कसै संस्थाको राज्यलाई कर तिरिरहेको नाम भजाउँदैछ सङ्गठनले। त्यो सङ्गठनले राज्यलाई कर तिरेको छ? कमेन्ट गर्नु होला। अन्यथा मैले भने धर्मको अधिकार धर्म योगीहरूसँग छ, किसानको हलो जोत्ने कोदाली चलाउने अधिकार किसानसँग छ र प्रत्येकको स्थान र स्थान हुन्छ, मनमानी गर्न पाइँदैन। र न्यायाधीशको अधिकार न्याय लिनु हो, वकिलको अर्थ हो लेखापढीमा न्यायसम्मलाई पीडितलाई न्याय दिलाउने बाटो लानु हो है।
स्थानको कुरा गर्ने हो भने काठमाडौँका मेयर बालेन्द्र शाह, जो स्वतन्त्र मेयर भनेर छुट्टै परिचय र छवि बनाएको व्यक्तित्व हुनुहुन्छ, उहाँले आफ्नो स्थान प्रयोग गरिराख्नु भएको छ कि सुकुम्बासीमा बस्तीमा डोजर चलाउने भन्नुहुन्छ? तसर्थ यो धर्मले दिन्छ कि दिँदैन, नैतिकताले दिन्छ कि दिँदैन?
दिँदैन, दिँदैन, दिँदैन,
अब हिजो राज्यले बस भन्यो, अहिले अर्को राज्य आएर उठ भन्दै गर्दा नागरिक कहाँ जाने?
दिँदैन। हाम्रो जस्तो राज्य र हामीले हाम्रो सिद्धान्त र सोच लक्ष्यमा पुगेपछि मैले भन्ने भने कि यिनीहरू देश निकाला हुन्छन् कि खाल्टो खनेर टुडी खेल्न पुरिन्छ।
भनेपछि शिव बाबा भोलि देशको नेतृत्व गर्ने तयारी छ?
यो देश धर्मले चलाएको पहिला पनि, जब जब वैदिक धर्मले सनातन धर्मले तपाईँ हामीले के भन्छौँ अहिले पूजा गर्दै सङ्कल्प गर्दाखेरि जम्बुद्वीपे भारत खण्डे भनेर इन्डियाको माटोलाई पूजा गर्छौँ होइन हामी पहिला?
कुन धर्मले?
यस्तो थिएन पृथ्वीनारायण शाहको पालाभन्दा अगाडि। वैदिक योगिक सत्य सनातनी देवभूमि नेपाल गुरु गोरक्षनाथ नेपाल देशे भन्ने शब्द पढेर हामीले सङ्कल्प पढ्नु पर्थ्यो।
भनेपछि त्यति बेला पनि हिन्दू भाषा नै बोल्नु,
छैन छैन, हिन्दू शब्दै छैन।
हिन्दी भाषा, देशे संस्कृत।
यो हिन्दी होइन नि त, संस्कृति भाषा हो। जस्तै अहिले जम्बुद्वीपे भारत खण्डे उत्तर प्रान्ते भन्ने यो संस्कृति भाषा जस्तै यो त 280 वर्ष भयो हाम्रो लादेको। जतिखेर हाम्रो नैतपाल आमा ढलेर कान्तिपुर नगरीबाट काष्ठमण्डप भयो, नैतपाल ढल्दाखेरि हाम्रो फलाम खानी, नुन खानी, घरेलु कारखाना खानी र नैतपालको वृक्ष काटिँदाखेरि हाम्रो यो सनातन र वैदिक धर्म सबै ढल्यो। 280 वर्ष अगाडि ढल्यो। अनि 280 वर्ष पछाडि के बनाइदियो?
बुद्ध के अरे हिन्दू बनाइदियो, हिन्दूको सिद्धान्त सही नबनेर बुद्ध बने अरू कोही होइन। बुद्ध र हिन्दूको पनि सिद्धान्त नमिलेर कोही किराँत बने, किराँतको पनि कोही सिद्धान्त कोही नमिलेर कोही जैन बने, मङ्गोल बने, मुसलमान बने। भन्दा के गरेको भन्दा एउटा दैलो छ, एउटै चामल र चुलामा पाक्छ, तर चार सन्तान आफ्नै, तर धर्म अलग हुन्छ। यो विभाजन गराइदिएको कसले भन्दा 280 वर्ष भयो जतिखेर अङ्ग्रेजहरूले पनि इस्ट इन्डियासँग नेपाल आक्रमण गर्दाखेरि परेको थियो। त्यस कारणले यी भविष्यका कुराहरू यिनलाई सबै बिग्रिएर लाथालुङ्ग बनाएको समेट्नको लागि यो धर्म अधिकार लिएर हामी चल्नेछौँ। जसलाई पनि राजाले धर्मको बाटो हिँड्न सक्दैन भने, धर्मले राजा चिन्दैन भने, राजाले पनि धर्म चिन्दैन भने, धर्मले पनि राजा चिन्दैन। जस्तै अहिले प्रजालाई राजाले नचिने झैँ गरेर सीमित पार्टी र सीमित सङ्गठनलाई र विदेशीलाई चिन्न खोजेर राजा बन्न खोजे झैँ भोलि पतनको बाटो गए जान लागेको सङ्केत हामीलाई लाग्दछ। त्यसैले राजाको सम्पत्ति भनेको प्रजा हो, हाम्रो योगीको सम्पत्ति भनेको धर्मको रक्षा गर्नु हो, धरतीको नाम राख्नु हो। प्रत्येक राष्ट्रको धरतीको राष्ट्रिय धर्म पहिचान हुन्छ। यो भएर वैदिक योगिक सत्य सनातन राष्ट्र नेपाल, ओमकार, हिन्दू, किराँत, बुद्ध, मङ्गोल, जैन, सिख सबै हाम्रो नेपालको साझा परिवार, यो हाम्रो लक्ष्य हो।
धर्मगुरुहरूको धर्म भनेको तपाईहरुको उद्देश्य भनेको धर्म बचाउनु, राष्ट्र बचाउनु, माटो बचाउनु हो भने राजनीतिपट्टि कतिको आस्था राख्छ?
राजनीति गर्ने व्यक्तिले आफ्नो माटोको धर्म मान्ने कि नमान्ने, हाम्रो ठाडो प्रश्न यहाँ हो।
हो।
यदि मान्दैनौ भने तिमी राजनीति गर्न लायकै छैनौ। आफूले टेकेको माटो मान्दैनौ भने, त्यो माटोको धर्म मान्दैनौ भने तिमी कसरी देश चलाउँछौ र यो माटो रक्षा गर्छौ भन्छौ? हाम्रो प्रश्न यहाँ हो। त्यो गर्नको लागि धर्म अधिकार धर्म साधु सन्तहरूले लिनु पर्यो र त्यो अधिकार परिपूर्ण गर्नको लागि भोलि तपाईँ त्यही धर्मको धर्मदूत हुन सक्नुहुन्छ, बुद्धको ज्योतिर्मय बुद्ध हुन सक्नुहुन्छ कि हामीलाई एउटा न्यायालय, एउटा न्याय गृहलाई,
त्यसो भए त तपाईहरुको धर्म, तपाईहरुले भन्नुभयो नि माटो चिन्नुपर्छ भन्दै गर्दा धरानका मेयर हर्क साम्पाङले माटो चिन्नुहुन्छ भनेपछि बालेन रवि हर्क मध्ये रोज्न पर्यो भने को रोज्नुहुन्छ?
दुईटा वस्तु। ए बाबा, माटो तपाईँले विषय त पहिल्यै सुनिहाल्नुभयो, यो विषय मैले पहिला पनि भनेको छु, हर्क साम्पाङलाई पहिला पनि भनेको छु। धर्मको विषयमा तिम्रा जिजुबाजेहरूले के मानेको थियो त्यही मान, होइन? जुन कुरो अहिले वस्तु बोकेर गएको छौ, होइन, माटोलाई मानेर माटोको संस्कृतिको नाम राखेर गएका छौ, यति मध्येमा 1000% राम्रो हर्क साम्पाङ।
तर हर्क साम्पाङ त जातीय रूपमा अहिले अगाडि बढिरहेको छ।
हे भाइ, एकछिन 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 फेरि फेरि नेपालीबाट बाहिर गयो तिमी, नेपालीबाट बाहिर गयो। एउटै कुरा गर्छु म फेरि, मेरो नाकमा छ जात, यो जनैमा छ जात, यो धागो होइन, धागो हो नि है, मैले लगाइरहेको यो धागो हो नि, यो धागोमा छ जात।
छैन। त त्यसमा त छ।
एकछिन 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 एउटै कुरा गर्छु म मङ्गल मूलवासीहरूलाई, तिमीहरूले नाक देखाएर नाक थेप्चलाई हेप्यो भनेर जुन कुरा भन्छौ नि, यो गलत बोल्दैछ, गलत बोल्दैछ। सिँगै शरीर छ तिमीसँग, नाकलाई देखाएर नाक थेप्छ मात्र भन्छौ, सिँगै शरीर छ मसँग। यो त रूप अनुसारको कोहीको नाक थेप्चो छ, कोहीको लामो छ, कोहीको नाकै छैन। अनि हामी नाक थेप्चेलाई आँखा चिम्सीलाई हेप्यो भने छेत्री बाहुनको अरूको छैन नाक चिम्सो। मानवबाट बाहिर गयो, जातित्वको दण्ड नगर। यसैले तिमीले जातित्वको दण्ड भनेको धर्मको नामबाट भएको हो। धर्म जिजुबाउ हजुरबाउले जे मानेको छ त्यही मान। क्रिस्चियन धर्म निस्किएको र पैदा भएको नेपालमा 35 वर्ष पनि भएको छैन। हिस्ट्री कुरा छ, व्यापक गरी छाएको 20 वर्ष भयो, होइन?
हो।
जिसस क्राइस्ट, ओमकार, राधे राधे, कृष्ण कृष्ण सबै यिनीहरू क्रिस्चियन हुन्। क भन्ने शब्दबाट निस्किएको 21वटा व्याकरण, क्री कुङ क कि कुरै क्री भन्ने यो 21वटा शब्द सबै हाम्रो कृष्णको हुन्। जिसस क्राइस्टका गुरु कृष्ण हुन् भनेर अमेरिकाले यो उनीहरूको 1922मा फाइनल गरेको छ। अनि त्यो प्रचार गर्नको लागि ओमकार सेतो कपडा लाएर ओम यहाँ राख्ने, हामी ओमकार मात्रै मान्ने भन्ने। अर्को हामी के त भन्दाखेरि अनि यो वज्रयान भन्ने पनि, अनि राधे राधे मादल बजाएर हिँड्छ नि त्यो राधे राधे रोटर उठेर राधे राधे, अनि कृष्ण कृष्ण त्यो तारा टिको लाउने प्रणामी छ नि, यिनीहरू 21वटा सम्प्रदाय जिसस क्राइस्टको हाँगा, हाम्रो कृष्ण पनि जिसस क्राइस्टै हुन् भनेर यिनीहरूले सबैले ल्याप्चे हानेको
भनेपछि भगवानको पालोदेखि नै राजनीतिक हुन्थ्यो।
पक्का। ऊ कृष्णको पालामा पनि कंस जन्मेर राजनीति भयो, रामको पाला नि रावण जन्मेर राजनीति भयो, होइन?
प्रत्येक पालामा
अहिले रबि लामिछानेको पालामा, बालेन शाहको पालामा, हर्क साम्पाङको पालामा, नयाँ युग नयाँ पुस्ताको पालामा कसले गरिरहेछ राजनीति?
विदेशीले, आइएनजिओ र एनजिओले
रवि बालेन हर्कमाथि पनि आइएनजीको ठुलो राजनीतिक छ।
यो अरे एक नम्बर म गृहमन्त्री म पदमा परेँ भने रबि लामिछानेलाई सर्लक्क निकालेर विदेशी एमएसीलाई मेरो मान्छे नेपालीको छोरो योभन्दा 20 वर्ष अगाडि जाँदाखेरि नेपाली थियो, यसमा बापत पनि लगाएको थिएन, त्यसलाई त बापत लाउने भनेर ट्र्याक लाएर पठाइछ, यसलाई सफा गरेर पठा त भनेर म उतै पठाइदिन्छु,
त्यो तागत राख्नुहुन्छ, यही कपडा हुन्छ तपाईँ।
राख्छु। त्यति गरेन भने नेपालै सफा हुँदैन।
अब अहिले नेपालमा
विदेशमा जाने, विदेशमा गएर कमाउने, उसले भने भनिदिन्छु गरिदिन्छु भन्ने, त्यहाँ उपद्रो गराउने, काण्ड केस लगाउने, नेपालमा आउने, गृहमन्त्री नै बन्नुपर्ने, जेल जाँदाखेरि पनि मलाई थाहा छैन, त्यो कुरो नि थाहा छैन, के चाहिँ थाहा छ, के चाहिँ थाहा छ त? त्यो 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 के अरे त्यो जनता जान्न के के टिभी खोले पनि थाहा छैन कि टिभी खोल्नको लागि पैसा खानको लागि दुर्गेले बोलेको छ त ऊ। मलाई पनि सहमत गर भनेको थियो, तर नमानिसकेपछि न्युज 24 खोल्नको लागि यति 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 गरेर उनीहरूले खायो, रविले पनि लिने जति दिए, अनि त्यो पैसा लिएर गएर सस्ता घरको हिसाबको सस्ता पैसा ल्याएर सबै खर्लाको बनाए भनेर भनेको।
ए अहिले भर्खरै
अनि सिंहदरबारमा आगो लागेर यिनीहरूको रविको फाइल, अनि दरबार हत्याकाण्डको फाइल, प्रचण्डको 17,000 केन्द्रको केसको फाइल, अब यो दुर्गा प्रसाईको चाहिँ अस्ति 7वटा मुद्दा लागेको थुनापूर्ति र छुटापूर्ति एकचोटि निस्केको फाइलहरू यिनीहरूले पैसा खर्च गरेर डढायो भनेर हुन्छ र वकिलसँग पनि छँदैछ
होइन, अहिले भर्खरै दुर्गा प्रसाईको चाहिँ तपाईँ विरोध गरिराख्नु भएको थियो, अहिले फेरि दुर्गा प्रसाईले यो यो भने मैले यही सुनेको छु भनेर विश्वास गरिराख्नु भएको छ।
किन नि उसले त किन नि उसले बोलेको कुरो त उसले 5वटा कुरो सत्य गर्छ, 95 कुरो यो देश भाँड्ने गरिएछ।
तपाईँले अघि भर्खर भन्नुभयो नि, यदि
त्यो 5वटा सत्य कुरो पनि हाम्रै कुरा भने यो सामाजिक जञ्जालबाट निस्केको कुरा भने
भर्खरै एउटा योगी एउटा जोगीले के भन्नुभयो भने,
होइन। राम्रोलाई राम्रो भनिन्छ, नराम्रोलाई नराम्रो भनिन्छ, कुरा यति हो।
मेरो प्रश्न सुन्नुहोस् न, तपाईँले के भन्नुभयो भने यदि म गृहमन्त्री भएँ भने रबि लामिछानेलाई धोई पखाली गर्नको लागि अमेरिका पठाउँछु, अमेरिका पठाएर फेरि नेपाली बनाएर पठाइदिए भन्दै गर्दाखेरि त्यतिको तागत राखेन त अहिलेको सुशीला कार्की जो जेनजीको प्रधानमन्त्री हुनुहुन्छ, उहाँले त्यो तागत राख्नु भएन।
उहीँ पठाइदिन्छु हो। कस्तो एनजिओ आइएनजिओबाट बनेको प्रधानमन्त्री त्यो एनजिओ आइएनजिओ रक्षा गर्नलाई बनेका राजनीतिमा होबिएका घन्टी पार्टी होइन। अब यिनीहरूले गर्न आएको, यिनीहरूलाई निकाल्न आएको
अनि यसरी आरोप लगाउँदै गर्दा के छ हजुरसँग प्रमाण?
किन छैन? हेरिहाल्नुहुन्छ नि तपाईँले, निकालिहाल्नुहुन्छ। अस्ति भने होइन, परमाणु सुशीला कार्कीलाई सोध्नुहोस् न, रवि बिचरोलाई यहाँ घुमाइरहेछ, त्यहाँ घुमाइरहेछ, उहाँ घुमाइरहेछ, निर्दोषलाई यसो गर्यो उसो गर्यो भनेर त्यो सुशीला कार्कीज्यूले भन्नुभयो होइन र पहिला?
होइन, बोलेको एक एक शब्दको जवाफ मागिरहनु भएको छ यति बेला फेरि तपाईँहरू।
ल बोलेको गर्नु पऱ्यो नि त प्रधानमन्त्री भएपछि अनि हामी जोगीले चाहिँ गरिदिनु पर्ने होइन। हाम्रो जोगीको ठाउँमा शासन दिनुहोस् न, के गरिन्छ, आकाशबाट तारा झारेर छोडिन्छौँ हामी।
त्यो तागत छ तपाईँसँग?
किन छैन?
कसरी झर्छ तागत?
धर्म आधार कसरी झर्छ त समयले बताइहाल्छ नि, जेनजीले कसरी झार्यो होइन, त्यसरी नै झर्छ।
कति छ जोगी नेपालमा
है जोगी बहुत छ,
भन्नुहोस् न? अहिले जति जेनजी पनि
2 लाखजना जोगीको काम त म एउटाले गर्न सक्छु।
कतिको 2 लाख जोगीको काम एउटा शिव बाबाले गर्नुहुन्छ।
2 लाख जोगीको काम म एउटाले गर्न सक्छु, म एउटाले गर्न सक्छु।
के छ तपाईँको हात त्यसरी?
ऊ त्यो चिम्टाले गर्छु म, एउटा चिम्टाले सबै गर्छु। अहिले जे जति घुमाएको नि यही भन्दा नि हुन्छ, सिधा कुरा।
यो यसरी भन्दा कुनै समय सामाजिक सञ्जालमा भाइरल भएको एउटा बाबा हुनुहुन्थ्यो नि, त्यो भन्दा पनि खतरा निक्लिनु भयो नि तपाईँ।
त्यो म चिन्दिनँ, त्यो को चिन्दैन, म मेरो लाइन हो होइन। अब कस्तो त भन्नुहुन्छ भने अदृश्य शक्तिलाई चलाउने खेलाडी हौँ हामी होइन। अदृश्य शक्तिको कारणले हामी कसैलाई लडाइँ लडाइँ जुधै जुधै पनि मारिन्छौँ, कसैलाई हँसै हँसै रमाइलो बनाएर जीवन केही पनि छैन भने हँसाएर पनि छोडिन्छौँ त्यसलाई। हामी अदृश्यसँग खेल्ने खेलाडी हौँ। त्यो अदृश्य शक्तिको यो 5वटा तत्त्व हेर्नु, पृथ्वी, जल, तेज, आकाश, वायु छ नि होइन। कसैलाई बिगार्नु पऱ्यो भने वायुलाई उठाएर पठाइन्छौँ, घर घरमै चित्ता राम नेता नेतै हानान बनाइदिने हो, कुरै छैन।
अस्ति जेनजीहरू पनि तपाईँले त्यही गर्नु त भयो होइन?
यसमा दैविक शक्ति 5-10% हाम्रो पनि सहयोग पर्छ।
तर अहिले त नेपालमा शक्ति हराइसकेको छ, शक्ति हराम अवस्थामा छ भनिरहेको छ।
ए शक्ति छैन भने यो बागमती खोला आउँदै आउँदैन, यो धरती रहँदै रहँदैन, आकाश पनि फुटेर तलै आउँदैन, शक्तिले अड्यायो सबै। अब त्यसको पुजारी हामी हौँ, हामी हौँ।
शक्तिको पुजारी तपाईँहरू कसरी पूजा गर्नुहुन्छ?
अब जसरी उनले जे हरायो त्यो बाटो पानीले, जलले, मनले, भावनाले त्यसरी पूजा गर्ने हो
त्यो शक्ति तपाईँहरूसँग छ,
पक्का। तपाईँसँग पनि छ त्यो बाटो देखाइदिएपछि तपाईँले पनि त्यही गर्नुहुन्छ नि।
के गरी गर्नुपर्छ भनिदिनुहोस् त, ताकि यति बेला धेरैले के खोज्छन् भने तपाईँहरू जस्तो अदृश्य शक्ति भएको व्यक्तिले रबि लामिछानेलाई चटक्क छोडिदियोस्, बालेन्द्र शाहलाई कुनै डिस्टर्बै नहोस्, काम गर्न दियोस्।
के छोड्नु? जसले उपद्रव गर्छ त्यसलाई छोड्ने, किन छोड्ने?
जसले के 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 गरेको छैन त?
रबि लामिछानेले उपद्रव गरेका हुन्?
अनि त्यो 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 के अरे सरकारी संस्थाहरूको त्यो पैसा कसले खाएको?
सहकारीको पैसा, सहकारीको पैसा त खाएकै छैन भनिरहेको छ।
सहकारी पैसा कसले खाएको? कसले खाएको छैन?
अदालतले समेत प्रमाण भेटेको छैन अहिले।
ए छोडिदिनुहोस् न।
आरोप मात्रै हो गुरु,
त्यही भएर त करोड करोड चाहिँ पैसा तिरेर पनि फेरि थुनिनु पर्यो होइन?
होइन? अहिले त अदालतले समेत प्रमाण भेटेको छैन, तपाईँहरूले कसरी भनिराख्नु भयो?
कानुन भनेको होइन यस्तो जात हो कि नङ्ग्याएर छोडिदिने हो, शरीर पनि बुढो बनाइदिने हो, सम्पत्ति पनि सबै सक्दिने हो।
लुगा लाको लाकै नाङ्गो बनाइदिने।
त्यसै भएर मुद्दा लाग्ने काम हतपति नहोस् भनेर भन्छन् मान्छेहरू होइन? मुद्दा नलागोस् भनेर भन्छन् होइन? मुद्दा लगाइसकेपछि त्यो नाङ्ग्यो। अब नेपालमा आएर चोखो बन्ला भनेर आएको, अमेरिकाको मुद्दा यहाँ बसेर चोखो हुन्छ र? हुँदैन नि। यसै भएर जनताले राम्रोसँग बुझे राजनीति भन्ने कुरा चाहिँ कस्तो भन्नुहुन्छ भन्दाखेरि बरु यो मधेसीहरूले चटक देखाएको चाहिँ विश्वास मान्न सकिँदो रहेछ होइन? त्यो बाँदर नचाउँछ नि। तर राजनीति चाहिँ बाँदर नचाहि भन्ने पनि चर्को हुँदो रहेछ होइन?
तपाईँहरूले पनि बुझ्नु भएन, तपाईँहरूको अदृश्य शक्तिले पनि भ्याएन नेपालको राजनीति।
मजासँग बुझियो, केटकेटीले पनि बुझ्यो, तपाईँको छोराले पनि बुझिसक्यो अब राजनीति भनेको कस्तो भन्ने कुरो।
होइन, तपाईँको अदृश्य शक्तिले पनि थाहा पाएन नेपालमा के हुँदैछ भन्ने कुरो।
किन नहुने? हामीले त विश्वलाई पनि हेरिरहेछौँ। युक्रेनको र रुसको चाहिँ युद्ध हुनुभन्दा अगाडि 4 दिन अगाडि फलान दिन युद्ध हुन्छ भने हौँ 2022 भन्दा अगाडि
होइन, विश्वको भन्न सक्नेले जेनजी आन्दोलनको किन भनेन फेरि?
हामीले त बोलिरहेको थियौँ यो देशमा किन छैन, भिडियोहरू हेर्नु न।
छ।
अब देशमा यहाँ उपद्रव हुँदैछ, यो दलीय नीतिहरू सब भागाभाग हुन्छ भन्दै थियौँ। यो यिनीहरूले एमसीकै नाइके बनाएर चाहिँ अमेरिकाले पठाएकोले नै पिट्न पठाउँछ भनेर भनेको थियौँ। अब बरबरा फाउन्डेसन कहाँबाट आएको हो, दलाई लामा कहाँबाट आएको हो, आइएनजिओ कहाँबाट छ र अहिले चलेको जेनजी पुस्ताहरू कहाँबाट चलेको हो र पिटाइ खाएको कसले हो र कसले पिट्या हो, सिधै छैन।
त्यसो भए रबि लामिछाने कहिले छुट्छ त्यो पनि त भनिदिनुहोस्। किन छुट्नुहुन्न? छैन, शक्ति छैन। रबि लामिछानेको पक्षमा तपाईँको शक्ति प्रयोगै भएको छैन
रविला होइन होइन होइन, रवि ऊ छुट्न हुने मान्छे होइन।
कहिलेसम्म?
अब कहिलेसम्म भन्ने कुरो चाहिँ अब राजनीतिको आडले यिनीहरू जे पनि गर्छन् होइन, तर जहिलेसम्म यो धरती यो चाहिँ यो सहकारीहरूको पैसा पाउँदैन त्यहिलेसम्म छुट्नु हुँदैन।
तर धर्मगुरुहरूले त 6 महिनामा छुट्ने त यति बेला ठोक्का गरिसकेको अवस्था छ।
कुन धर्मगुरु?
अहिले हामीले पनि
त्यस्ता कोठे बाख्रे गुरुहरूको कुरो नगर्नुहोस् न हामीलाई। त्यो कोठे बाख्रेहरू अरूलाई यो गरिदिन्छु त्यो गरिदिन्छु भन्ने के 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 गर्नेहरू होइन, को र धर्म नगर्नु भनेको त हामी त्यो समयले बताउने कुरा हो। र धर्मगुरु भएर धर्मको पक्षकोमा चाहिँ लिनुपर्छ, राजनीतिको पक्षमा होइन। गल्ती गर्नेले दण्ड पाउनुपर्छ, निस्किने निकाल्ने यहाँ त्यहाँ हुनु हुँदै हुँदैन। हाम्रो भनाइ
भनेपछि नेपालको सम्पूर्ण सहकारीको पैसा रवि बाहेक अरू कुनै पार्टीले खाएन, एमाले, काङ्ग्रेस, माओवादी कसैले खाएन।
ऊ झेल पर्नुको कारण त अब छेकेर थुनेर खाए सबै कुरा होला। रबि लामिछाने त चाँडै धनी हुनुको कारण कस्तो कुरो गरे? तपाईँलाई एउटा सङ्केत दिन्छु। रबि लामिछानेलाई मेरो घर ललितपुर बाँडेगाउँ, रबि लामिछाने 10 वर्षभित्र गृहमन्त्री भयो हो युट्युबे सुन्नुहोस् है, यस्तै क्यामेरा बोकेर 72 सालमा भूकम्प जाँदाखेरि 71 सालसम्म रबि लामिछाने भन्ने कुरो कसैले चिनेकै छैन। 72 सालमा ललितपुरको बाँडे गाउँ, मेरो घर पनि तिनै हो होइन, बाँडे गाउँ भन्ने ठाउँमा गएपछि भर भत्केको ठाउँमा मान्छे पुरिएको ठाउँमा गएपछि भूत हुन्छ अरे, मान्छे तर्सायो भनेपछि रबि लामिछाने भूत खोज्न हिँडेको व्यक्ति गृहमन्त्री भयो। तपाईँहरू पनि त्यो बाटो लाग्नुहोस् न।
क्यामेरा बोकेर भूत खोज्न हिँडेको मान्छे आज गृहमन्त्री।
72 सालको इतिहास हेर्न जानु न, भूकम्प जाँदाखेरि रबि लामिछाने पहिलोचोटि बाँडे गाउँमा गएर भूत खोज्न गएको हो कि होइन? कुरो बुझ्नु भएन? आज भूत खोज्ने मान्छे गृहमन्त्री भइसक्यो। तपाईँहरू कहाँ ल्या? गृहमन्त्री भइसँग पनि जेलबाट पनि दौडिदिएर भागिसक्यो पनि सक्यो।
फेरि अदृश्य।
के खोज्या तपाईँहरूले? के कस्तो देश के? आहा, हामी साला भूत खोज्ने, देउता खोज्ने, जम्मै खोज्ने मान्छे त जताततै छौँ यहाँ। ए 72 सालमा भूकम्प जाँदाखेरि 71 सालसम्म चिनेको थियो रविले कसैलाई भनेको ल भन्नुहोस् न त ल। 72 सालमा 82 सालभित्र आउँदा ले दुईचोटि चुनाव गर्यो, उसले जित्यो, गृहमन्त्री पनि उही भयो। कुनै गृहमन्त्री कुनै व्यक्तिहरू जेलबाट भागेको थाहा छ आजसम्म विश्वमा? ल्या नेपालमा के चाहिँ हुँदैन।
चार्ल्स सोब्रा समेत भाग्न नसकेको जेलमा रबि लामिछाने भागेर देखाइदियो।
अनि ठाडो फेरि आफैले गल्ती गर्यो भने थाहा पाएर होइन होइन म भागेँ होइन म जान्छु म त फेरि गएँ भने। गृहमन्त्री पुलिसलाई आदेश दिने गृहमन्त्री आफै जेलबाट पुलिसको गेट पाले पुलिसलाई को अगाडि ऊ आफू भाग्छ भने कस्तो बनाएछ देश।
कस्तो लोकतन्त्र आएछ यो, होइन?
होइन यसरी
अचम्म लागिरहेछ हामीलाई चाहिँ। हाम्रो दृष्टिले हेर्दा अब यसमा क्षमा पाऊँ होइन, हाम्रो ढङ्गले चाहिँ यसरी हेर्दाखेरि ए बाबा, कानुन बनाउने मान्छे कानुन च्यात्ने, गृहमन्त्री हुने मान्छे जेलबाट भाग्ने, अब यहाँ न्यायाधीश भइसकेको मान्छे प्रधानमन्त्री हुने, हाम्रो पनि पालो नआउने त प्रधानमन्त्री हुने भने कस्तो कुरो गरे, हाम्रो त पालो नआउने। त्यही भएर हामी पनि लड्ने, धर्म अधिकार लिएर लड्ने। हामी चाहिँ के रबि लामिछाने जस्तो चाहिँ गल्ती गरेपछि चाहिँ भाग्दैन है।
भनेपछि तपाईँहरू पार्टी खोल्दै हुनुहुन्छ, अब पार्टी दर्ता गर्नुहुन्छ?
पक्का धर्म पार्टी खोल्ने हो, देवदूत पार्टी खोल्ने हो। जसले माटोको धर्म मान्दैन त्यो नेपालमा बस्न पाइँदैन। त्यति हो हाम्रो
भनेपछि हिजो हामीले सडकमा कराउनेहरूको पार्टी त देखाएका थियौँ, अब मन्दिरमा बस्ने कुटीमा बस्नेको पनि पार्टी देख्न पाउने भयो।
पक्का एकदम धर्म पार्टी हुने भयो, धर्म आधारद्वारा देश चल्छ।
हामी भाग्यमानी।
अर्काको परभूमिमा मैले विकास गरेँ भने कम्ती भएन 25 लाखलाई म यो नेपालमा काम दिन्छु, सब विदेशलाई बोलाएर।
भनेपछि कहिले कपाल नकाट्ने, दौरा सुरुवाल कहिले नलाउने व्यक्तिलाई हामीले प्रधानमन्त्री मानिदिनु पर्ने तपाईँहरू जस्ता व्यक्तिलाई?
अनि दौरा सुरुवाल र कपालले चलाउने हो देश,
होइन तपाईँहरू हेर्नुहोस् त, त्यो माला लगाउनु भएको छ,
अनि मालाले चलाउने होस्, बुद्धिले चलाउने, खुबीले, बुद्धि र खुबीले।
मुखै धुनु भएको छैन तपाईँहरूले।
हामी दिनको 3 चोटि नुहाउँछौँ, कस्तो कुरो गरे त तिमीले त्यस्तो देखेछौ होइन? दिनको 3 चोटि नुहाउँछौँ हामी। अब राति पनि हामी 7 बजी नुहाउँछौँ आरती गर्ने बेलामा।
होइन तपाईँहरू जस्ता व्यक्तिलाई हामीले देशको नेतृत्व दियौँ भने त नेपालका विभिन्न, हेर्नुहोस् त, कपाल काट्नु भएको छैन, दारी काट्नु भएको छैन, त्यस्ता व्यक्तिहरूलाई दियौँ भने नेपालको विभिन्न व्यवसाय जो हजम खोलेर बसेकाहरूको त बिचल्ली हुने भयो।
नेपालमा त भनिहाल्यो तिमीलाई पाकिस्तानतिर मुसलमानले त्यो थाहा पायो भने चाहिँ फेरि गाला हाल्छ नि, फेरि दारी लामो लामो हुनेले होइन, जुङ्गा लामो लामो हुनेले, कपाल लामो लामो हुनेले होइन पाल्छ। यो कुरो पालेन भने तेरो दारी किन पाले भन्नु, उसले किन नभने जोगिलो भन्न। हाम्रो त यो दारीभित्र गुप्त अक्षर लुकिया छ भाइ। अघि नै मैले के भनेको थिएँ तिमीलाई, त्यो अक्षर लुकिया छ, अहिले पढाउन म पक होइन यो दारीभित्र
होइन जुन तपाईँको अदृश्य शक्तिले रबि लामिछानेको विषयमा जुन खालको भन्नुभयो नि तपाईँले, त्यो सँगसँगै प्रश्न सोध्न मन लागेको, जुन 87-88 अर्बको कुरा छ, बाँकी त छ नि, अन्य पैसा पनि त हिनामिना भएको छ। रबि लामिछानेले 1 अर्ब लगे होला, ठिक छ, अर्थात् 2 अर्ब उनले तिर्छन्, बाँकी पैसा चाहिँ कसले खाए त? सहकारीको, जनताको मकै बेचेका पैसा अरूले पनि त खाए, उनीहरू पक्राउ नपर्ने?
अहिलेसम्म अरूले त नाङ्गो हुने गरी खाएको रहेनछ नि त, बाँडेर मात्र खाएछ। कम्युनिस्ट काङ्ग्रेस माओवादी मिलेर खाएछ थोरै थोरै, एक्लै खायो भने त पचेन त, त्यही होइन भने।
रबि चाहिँ एक्लै खाएका हुन् त?
अनि
ऊ त हिजो आएको व्यक्ति हो, कसरी एक्लै खायो होला त?
त्यही त तपाईँ पनि 12 वर्ष, उसले 10 वर्षभित्र चाहिँ एउटा युट्युब बोकेर भूत खोज्न हिँडे मान्छे गृहमन्त्री भइकन करोडौँ त्यत्रो भर्खर भनियो त्यत्रो खाना भइसक्यो, के गरे क्या तपाईँहरूले चाहिँ? एउटा हामी चाहिँ तपाईँहरूलाई पनि सोध्दैछु स्टेट कुरा, मेरो घरभन्दा माथिल्लोपट्टि घर भत्केको मान्छे थिचेर मरेको, अरू मान्छे तर्साउन थालेपछि भूत खोज्न गएको।
होइन त्यसो भन्ने हो भने त तपाईँ पनि त हुटीट्याउले आकाश थाम्छु भने चाहिँ म चाहिँ देश माटो चिन्छु भनेर बसिराख्नुभयो, तर त्यसमा त रबि लामिछाने छलाङ मारेछ, तपाईँ चाहिँ हुटीट्याउ भन्नुभयो।
हात्ती लम्किनु घोडा चम्किनुमा धेरै फरक पर्छ। ऊ चम्क्यो चम्क्यो त्यो सीताराम गृहमन्त्री झेल पर्नु भने त्यहाँभन्दा लाज कति लाग्नु, गृहमन्त्री आफै झेलबाट भाग्नु भन्नु त्यहाँभन्दा बदनाम कति हुनु होइन? हामी यस्तो बन्नु चाहँदैनौँ, त्यही भएर हात्ती जस्तो लम्किएको हौँ, लम्किएपछि हामी स्थिर गर्छौँ। चम्किएर कहाँ गएर त्यो एकैचोटि कस्तो आरोप भनेको
तर यसरी अरूलाई आरोप लगाउने हो भने धर्मगुरुहरूलाई पनि त विभिन्न खालका काण्डमा मुछिएका छन्,
कसरी काण्डमा यो धर्ममा जुन माटोमा टेकेको छ, जुन माटोमा पैताला टेक्छ, त्यो माटोको धर्म नमानिकन राजनीति गर्न जानेहरूको हालत यस्तै हो।
कुटीमै माटो पुज्न जानेनन्।
बस राजनीति गर्नेको हालत यस्तै हो। अस्ति मैले भन्न के अरे केपी शर्मा ओलीले यहाँ कसको च्यानलबाट मैले भनेकै थिएँ, तपाईँहरूकै कसको च्यानलबाट भनेको थिएँ, केपी शर्मा ओलीले के गरे थाहा छ? शिव चाहिँ के अरे यो चामलिङ्गी के भनेर थर राखिदिएको थियो होइन?
चामलिङको सन्तान।
35 दिनभित्र यो केपी शर्मा ओलीले तुरुन्तै दण्ड पाउँदछ, धर्मलाई तैँले चलाइस् होइन, धर्म अधिकार भएको जोगीले तँलाई दण्ड दिनेछ अब भनेर भनेको थियो। सीताराम त ऊ हेलिकप्टर भाग्नु पऱ्यो होइन,
त्यसो हो भने त रामबहादुर बमजन चिन्नुहुन्छ, जो लिटिल बुद्धको नामले चर्चित थिए।
ऊ प्रयोग एनजिओबाट प्रयोग भएको व्यक्ति हो।
तपाईँ बाहेक अरू सबै एनजिओ आइएनजिओबाट परिचालित व्यक्ति हुन्। तपाईँ एउटा मात्र त्यस्तो व्यक्ति हो जो दुर्गा प्रसाईले समेत तपाईँलाई पत्याएन।
हामी त नागरिकता फालिदिन्छु, नागरिकता फालिदिन्छु, यो संस्थाको इतिहास फालिदिन्छु अनि भन्नु परिचालित हो कि होइन भन्नु।
होइन, तपाईँलाई अहिले भर्खरै पनि त दुर्गा प्रसाईले समेत नपत्याएको व्यक्ति अब फेरि तपाईँ भन्दै हुनुहुन्छ म देशको लागि हो भनेर।
ए बाबा, मान्छेको हुलले देश बनाउने हो। पृथ्वीनारायण शाह एउटा थियो कि ग्रुपै ग्रुपै थियो? 200 जना पृथ्वीनारायण शाह थिएन होला होइन?
त्यस कारणले सोच र सिद्धान्तले देश बनाउने हो, मान्छेको हुलले होइन, गुन्डाले होइन।
त्यसो भए पशुपतिमा बृहत कोटियम लगाए नि, जो व्यक्ति विभिन्न काण्डमा मुछे तर उहाँलाई सबैले पुजे, तपाईँ पनि सम्भवतः त्यहाँ पुग्नुभयो होला, जानुभयो?
म अपराधीहरूको चाहिँ काल हुँ भने, ठगीहरूको काल हो। यिनीहरूको किताबलाई देखाएर धर्म व्यापार गरेर हिँडेका। मैले त त्यो भिडियो त 2 लाख कतिले हेरेको छु हिमाल अनलाइनमा होइन। पशुपतिनाथमा धर्मको व्यापार गर्यो र अपराधीहरू लुक्ने ठाउँ जति गेरु बसेर बनाएर ठगेर खाँदैछ त्यहाँ भनेर मैले पहिल्यै भनेको हुँ। त्यो भिडियो 2 लाख चान्चुले हेरेको छ हिमाल अनलाइनबाट। र अब उनको त के त सिधा कुरो थाहा भएन भनेको। अहिले गृहमन्त्री होइन, अहिले बनेको अस्ति एकजना चाहिँ के अरे एउटा यादवको मन्त्री बनेका थिए नि, बब्लु गुप्ता।
बब्लु गुप्ता।
ती बब्लु गुप्ताले नै यिनलाई बचाइरहेको रहेछ आजसम्म। अस्ति एउटा मिडियाबाट सुनेको थिएँ यो कृष्णमूर्ति महाराज भन्नेलाई होइन। कलियुगका यस्ता बापती गुरुहरूले गर्दाखेरि धर्ममा धर्मको छिटा र गनाउने काम गरेको भएर चार युगकोले धर्मले मुद्दा हालेर यो चार युगको धर्मले धर्म अधिकार लिन्छ भन्न खोजेको कारण पनि यहाँबाट हो।
हो,
धर्मले व्यापार गर्ने, तपाईँले 2 लाख रुपियाँ 50,000 रुपियाँ 1 लाख 5 लाख दिनुभयो भने तपाईँलाई हात्ती लिएर गएर, घोडा लिएर गएर, माला लिएर गएर घरमा लिन जाने, र कुनै एउटा आस्था ल्याएर गेटमा उभियो यति भने त्यसलाई केही पनि नचिन्ने। यो धर्म व्यापार विदेशी एनजिओबाट चलेका धर्म व्यापारीहरू हुन्। यो अपराधीहरूको कुरै नगर्नुहोस्, हामीलाई समय आएपछि यिनको दण्ड आफै पाउनेछन्।
भनेपछि बब्लु गुप्ताको कुरा तपाईँलाई चित्त बुझ्यो।
होइन, यिनले चाहिँ लिएर यस्ता अपराधीहरूलाई संरक्षण गरेका रहेछन् र अहिले फेरि त्यस्तै गुप्ताहरू चाहिँ गएर कहाँ गएका छन् भन्दाखेरि अहिलेको सरकारमा यिनीहरू त एउटै मुष्ट हो। एनजिओ र आइएनजिओद्वारा जो जो भित्र तोकिएका छन्, चाहे सञ्चार मन्त्री हुन्, चाहे हाम्रो चाहिँ यो पुन हुन्, जो कोही हुन्, सबै यिनीहरू एनजिओ र आइएनजिओमा परिपूर्ण छन्।
भनेपछि बालेन
बरवाडा फाउन्डेसनभित्र छन् यिनीहरू।
कुलमान घिसिङ र महावीर पुन पनि
पक्का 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 100% 100%।
विदेशीबाट परिचालित व्यक्ति हुन्।
त्यही भएर कुलमान घिसिङ पनि के गरेछ भन्दा रबि लामिछानेसँग पार्टी एकीकरण गर्छौँ अब आउने चुनावमा भन्नको लागि गए। यो जनतालाई किन छारो हालिरहेको, जनतालाई किन छारो हालिरहेको? हामी अमेरिकाको बारबारा फाउन्डेसनद्वारा नै सबैजना सुधारित हौँ। हामी जेठो काइलो माइलो ठाइलो भाइ भए पनि हामी एकले अर्कोलाई पर्दाखेरि सहयोग गर्ने हो भने भइगयो। यो जनतालाई उल्लु बनाउने, उल्लु बनाएर नै हाम्रो पुस्ता पुस्ता सबै बित्यो।
अब आइएनजिओले बनाएको मन्त्री हो भने यति बेला बब्लु गुप्तालाई देउसी खेलेको पैसा हिनामिना गरेको अर्थात् लगेर फिर्ता नगरेको आरोप लागेको छ।
देउसी भइले त के गरे आफ्नो ठाउँमा छ। यिनीहरू विदेशी एनजिओहरूको हुन्, हाम्रो स्टेट कुरा त्यही नै छ। यिनीहरूको होइन भने इतिहास खोतल्दै जानुहोस् होइन, इतिहास खोतलेपछि यिनीहरू कहाँबाट सुचारू भयो भन्ने कुरो सिधा थाहा हुन्छ।
अब तपाईँको अदृश्य शक्तिले हामी भिडियोको अन्त्यमा छ, एउटा कुरा प्रष्ट रूपमा भनिदिनुहोस्, अहिलेको सरकारले जेनजीको पहिलो दिन 27-23 गतेको दिन जुन खालको घटना घट्यो त्यो घटनामा सम्बन्धित रहेका व्यक्ति जो पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र त्यसका नेतृत्व गरिरहेका त्यस सरकारसँगै सहकार्य गरिरहेका गृहमन्त्री रमेश लेखकलाई कहिले पक्राउ गर्छ?
किन गर्नु पर्यो?
अदृश्य शक्ति छ नि तपाईँको, देखाएर भनिदिनुहोस्।
किन गर्ने, कसले गर्ने?
अहिलेको जेनजी सरकारले,
जेनजी सरकार भनेको को?
अहिलेको सुशीला कार्की जो हुनुहुन्छ
प्रधानमन्त्री सुशीला कार्कीले आफ्नो पोइला समात्नु पर्दैन?
के गर्नु भएको छ उहाँले?
प्लेन लुटेर चाहिँ भारतमा लिएर गएर पैसा लुट्या कसले हाइज्याक गरेको?
अब इतिहासको कुरा पल्टाउने फेरि अहिले
अनि
अब यसै कुरा गर्ने हो भने हिजो तपाईँले जसरी भन्नुभएको छ नि, राजाको कुरा गर्नुहुन्छ, धर्मको कुरा गर्नुहुन्छ, पृथ्वीनारायण शाहले पनि त करोडौँ मान्छे मारेका थिए, उनलाई कारबाही नगर्ने, अहिले पुज्ने तपाईँहरू फेरि
मरेको राखलाई मार्नेहरू यिनीहरू त जिउँदो छ नि त।
कारबाही त मरेपछि त गर्नु पर्यो नि।
मरेपछि कुन कानुनले गर्ने?
अदालतलाई थाहा छैन, अदालतले न्याय यति ढिलो दिन्छ, मान्छेको मृत्युपछि पनि अदालतले
सुशीला कार्कीको कोही त बालटारमा छ नि अहिले।
उनलाई कारबाही गर्नु पर्यो।
अनि देशमा प्लेन यताभन्दा यता घुम भन्दा पाइलटलाई कन्चेटा बन्दुक थेर्क्याएर लिएर गएर पैसा लुटेर हामीले त यसो गरेको, हामी यसो गरौँ भन्ने व्यक्तिको श्रीमती अहिले प्रधानमन्त्री भइरहेछ होइन। जो चाहिँ सत्तामा छँदाखेरि यिनीहरूलाई सबै भुट्दिए भने भए भुट्न सक्थ्यो, त्यो हेलिकप्टर चढेर जाने व्यक्तिलाई कारवाही गर्ने? कारवाही हामीले गर्छौँ सबैलाई होइन। यहाँ सबै धमिलो पानीमा माछा मारेर आएका विदेशीका एनजिओ र ठग र चोर र लुटेराहरूलाई कारवाही हामी गर्छौँ। कुरो बुझ्नु भएन? यिनीहरूको क्षमतामा एउटा चोरले अर्कोलाई ठगलाई कारवाही गर्छ भनेर तपाईँ पत्याउनु भएको कुरा त्यो।
ल ठिक छ, पछिल्लो समय संवादलाई अर्थात् राजनीतिक घटनाक्रमलाई नजिकबाट निहाल्नुभयो र अहिलेको विभिन्न घटनासँग रहेका प्रश्नको जवाफ दिने प्रयास गर्नुभयो। समय संवादको लागि गुरु धन्यवाद।
हस्, धन्यवाद। हर हर महादेव, सदा शान्ति होस्, कल्याण होस्। हस्,
त्यो छुट्टै छुट्टै
जिब्रो पातलो बनाउने शब्द छ कि
जिब्रो पातलो बनाउने हाल्ने होला, हाल
हान्ने के भयो होइन, त्यो अरू कुरा
भन्नु त,
सबैले भन त।
पनि छोटो छोटो क्लिप हालौँ भने क्या।
त्यो जिब्रो अब सकिन्न।
म त्यो मात्रै बोल्ने हो, अब कहाँ बोल्ने, छोटो छोटो आफै बनाउने, यतै बोलेको।
अब ढिलो नि भयो नि त है।
ए जिब्रो पातलो बनाउने मात्रै ल
एउटा भनिदिइहाल्नु।
ल ल, यो जिब्रो हाम्रो बाक्लो बनाउनलाई के छ भनेर भन्ने चाहिँ कुराहरू क्या होइन।
भनिदिइहाल्नु अनि ल भन्नु त, जिब्रो पातलो
ए गुरु, यो हामी बोल्न अलि अप्ठ्यारो हुँदा गर्दा के भन्ने त्यसलाई?
शब्द उच्चारण गर्दा
ए शब्द उच्चारण।
शब्द उच्चारण नआउने हुन्छ नि त,
भनौँ न,
ए खै भन्नु त तपाईँ, मैले अलि बुझेन, तपाईँ सिधै भनिदिनु न।
ए ए ए ए होइन, तिमीहरूले सोध्दा नसोधिकन किन मलाई कताबाट के बोलिरहनु।
अलि अप्ठ्यारो हुन्छ क्या त्यो भन्नु,
शब्द उच्चारण गर्दा तोते आउने, भाषा शैली नमिल्ने, यसलाई कसरी सुधार गर्ने भन्नु
ए
यति मात्रै बोलौँ भने सक्नु।
ल।
गुरु, हामीले कहिलेकाहीँ बोल्दै गर्दाखेरि हरेक कुरा शुद्ध रूपमा बोल्न सक्दैनौँ, अर्थात् त्यति बेला जिब्रो बाक्लो भयो भन्छ नि, त्यो पातलो गराउनलाई त्यस्तो बोल्न सहज हुनको लागि के गर्नुपर्छ?
ए धन्यवाद। ए ठिक ठिक, तपाईँहरूलाई अप्ठ्यारो लाग्ला हामीले बोलेको शब्दहरू होइन, तर तपाईँहरूले एकदम ठिक छ। तपाईँहरूको यो जिब्रोको यो माथि र तल्लो भागमा चाहिँ हाम्रो जिब्रोको टुप्पोले पुरा नपुगिकन शब्द क्लियर नसुनिने भएको कारणले गर्दा जिब्रो अलिक बाक्लो भएको कारणले गर्दाखेरि हो। अब जिब्रो चाहिँ शब्दद्वारा पातलो पार्न सकिन्छ यसलाई। कस्तो शब्द भन्दा त्यस्तै खालको पातलो शब्द क्या, यानि कि धराप शब्द। धराप भन्नाले कस्तो शब्द भन्दाखेरि एउटा उच्चारण प्रायः जस्तो न्याउर दाजुभाइहरूलाई धेरै मर्का पर्छ यो शब्दहरू होइन।
हो।
बुढानीला कण्ठको घण्टको रालो होइन, बुढानीला कण्ठको घण्टको रालो, बुढानीला कण्ठको घण्टको रालो, बुढानीला कण्ठको घण्टको रालो, बुढानीला कण्ठको घण्टको रालो। अर्थ बुढानीला कण्ठमा घण्ट छ, घण्टभित्र रालो छ, त्यो हल्लिन्छ रालो छ। यस्तै क्लियर छ होइन। यो चाहिँ के भन्छ भन्दाखेरि अलिकति साथीभाइहरूसँग चाहिँ अब कुनै पनि संस्कृति शब्दहरू मिसाउनलाई यो सजिलो हो भने योभन्दा अर्को तीव्र यो चाहिँ यस्तो छ होइन। जस्तै बाटो तीव्र हुनु पर्यो र दिमाग पनि असाध्यै तीव्र चल्छ यो भएपछि के त भन्नुहुन्छ नि, लिमे ग्याते लिने राङ्गो रालो घाँडो लाएलिम, लिमे ग्याते लिने राङ्गो रालो घाँडो लाएलिम, लिमे ग्याते लिने राङ्गो रालो घाँडो लाएलिम, लिमे ग्याते लिने राङ्गो रालो घाँडो लाएलिम। र आफूले पढिसकेपछि र अब यो चाहिँ हामीले परीक्षा लिनु पर्यो भने चाहिँ तपाईँको श्रीमती, बुवा, आमा, भाउजू, दाजु, भाइ भएको ठाउँमा बोल्न लगाउँछौँ हामीले, किन तपाईँलाई त्यहाँ चाहिँ लाजको शरम पनि हुनुपर्ने हुन्छ। तपाईँले त्यो स्थितिको जिब्रो पुऱ्याउनु पर्यो र अक्षर प्राप्त गर्ने हो भने तपाईँलाई उयो 7 1 2 3 4 5 6 7 8 9 10 एसएलसी चाहिँ फलामको ढोका भने जस्तो त्यो परिवारको अगाडि राखेर बोलाइदिने हो। लिमे ग्याते लिने राङ्गो रालो घाँडो लाएलिम, लिमे ग्याते लिने राङ्गो रालो घाँडो लाएलिम। कसैको राङ्गो थियो, लिँडो थियो, घाँडो थियो, रालो थियो, मिलेको थियो, लाएलिम थियो। लिमे ग्याते लिने राङ्गो रालो घाँडो लाएलिम, बुढानीला कण्ठको घण्टको रालो होइन।
त्यो दिनमा कतिचोटि बोल्ने?
त्यो न्यारोहरूलाई त अप्ठ्यारो पर्छ नि। भक्तपुरमा माइली छोरी थियो, यस्तो चिटिया पठायो होइन, पाटनमा यस्तो छोरी थियो, यस्तो पठायो, यस्तो राङ्गो कट्याएको भनेर त्यो घ्याम्पोभित्र छिर्यो, म त्यही आएन भन्ने न्यारोहरूलाई त कस्तो अप्ठ्यारो छ। मलाई एक दुईजनाले गाली गरे, बुढा नीलकण्ठको घण्टको रालो भन् अनि मात्रै कुरा शब्द छिराउन सक्छौ भने। अब तपाईँ भन्नु पऱ्यो भने तपाईँ भन्छ, अब के भने तपाईँ होइन, तपाईँ भन्नु पऱ्यो भने तपाईँ भन्छ। अनि अब यसको मान्छेलाई यसो शब्द काम परेको परेन, बुढा नीलकण्ठको घण्टको राला भन्नु भने त आ गर्यो थाहा छैन भन्छ। यस कारणले शब्दहरूको चाहिँ पातलो बनाएर व्याकरणहरूपट्टि, यानि गोमती व्याकरण, संस्कृति व्याकरण, हाम्रा ऋषिमुनिहरूले पहिला त्यो मन्त्रहरू पढेर ढुङ्गामा पकालेर लेखिदिन्थ्यो अक्षर। अहिले कलमले लेख्न सक्दैन कापीमा मान्छेहरू, अर्काले पढाइदिनु पर्छ भन्दा विज्ञानले हामीलाई ब्रोइलर कुखुरा बनायो भन्दै हर हर महादेव।
अर्को यो काठमाडौँ कसरी बने अलिकति व्याख्या गरिदिनु न।
ल छोटो सर्टकट 2 मिनट।
गुरु, धेरैलाई थाहा नहुन सक्छ नेपालको इतिहास, अर्थात् अहिलेका सबैजनाको रोजाइको केन्द्रबिन्दु काठमाडौँ। यो काठमाडौँ पनि मान्छेहरूले अनेक अनेकबाट विश्लेषण गरे, काठमाडौँ कसरी बने, काठमाडौँ कसले बनाएको, काठमाडौँमा बनाएको एउटा घर छ अरे जो काठै काठले एउटै रुखको काठले बनाएको भन्ने खालको किंवदन्ती छ, यो के हो?
धन्यवाद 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 धन्यवाद। यो आखिरी वास्तवमा भने अहिलेको पिँढीहरूलाई अति आवश्यक छ यो कुराहरू होइन। र भन्दा भन्दै पनि हामी यो कुरालाई अलिकति दुखी पनि छौँ। अहिले त्यस्तै आइएनजिओ इनजिओको हिन्दूवादी सम्प्रदाय छिमेकीबाट चलेका गुरुहरू र कानुनबाट चलेका राजनीतिकर्ताहरूले के गरिरहेछन् त भन्नुहुन्छ भनेखेरि यो देश नेपाल भनेको त भारतबाट आएको जोगीले नाम राखिदिए अरे भनिरहेछन्।
हो।
एउटा पुराणमा त्यस्तै पुराण निकालेको छ अरे यिनीहरूले। के भने भारतबाट आएर उत्तर पन्थ हाम्रो हिमालमा आएर तपस्या गर्यो रे, त्यो ऋषि चाहिँ मर्यो रे, मरिसकेपछि त्यो ऋषिको नाम चाहिँ नेमी भन्ने ऋषि थियो रे, उसले नै नेपाल भन्ने नाम राखिदिए अरे भन्छ होइन। अहिलेको भावीको पुस्ताहरूलाई अहिले यिनीहरूले यो गरिरहेछ त भन्नुहुन्छ भने भावी पुस्ताहरूलाई यो अल्प विद्या र अल्प शिक्षाको कारणले गर्दाखेरि हाम्रो नेपालको इतिहास मेटिएको छ। तपाईँले सोधिहाल्नुभयो र प्रश्न नहेरेको भए हेर्न जानु होला। देवी भागवतमा पनि पाउँछ, भागवतमा पनि पाउँछ। सृष्टिको पहिलो क्रममा माटो बनाउने बेलामा या माटो हुने बेलामा यो भूमि पहिला सत्यवती भन्ने नामले भयो। सत्यवती, त्यसलाई सतयुग पनि भनिन्छ होइन। अब सत्यवतीको नाम पछाडि सत्ययुगको प्रादुर्भाव पछाडि त्रेतायुगमा तपसोपनवती भन्ने भयो, यानि कि मनुष्यहरू तपस्या गर्न आएको हो, सुम्पिन आएको हो भन्ने भयो होइन। अब द्वापर युगमा जुन कृष्णको कुरा गर्छन्, द्वापर युगमा भइसकेपछि त्यसलाई चाहिँ मुक्ति सोपनवती भन्यो, मनुष्य चोलाबाट मात्रै मुक्ति हुन सकिन्छ भन्यो स्टेट होइन, सर्टकट भाषा। अब त्यो भइसकेपछि जब कलियुगको सुरु भइसकेपछि मुक्ति सोपनवतीकी छोरी नैतपाल भन्ने भयो। त्यही भएर अहिले हामी धरापमा छौँ। यो ने भन्ने शब्द अहिले काटेर भारत पाल हुने हो कि चाइना पाल हुने हो कि अमेरिका पाल हुने हो, नेपाल बडा डेन्जरमा पुगेको छ। अर्थ नेतपाल भन्ने छँदाखेरि हाम्रो नेतपालको इतिहास चाहिँ के थियो त भन्ने कुरा आयो। अहिले लोकुन थापालाई गाडेको ठाउँमा बडै पिपल र बरको वृक्षको बिचमा टुनीको वृक्ष आएको थियो। त्यतिखेरसम्म भनिन्थ्यो भ्रिकुटी तारा उदाइन उत्तर चीन तीबाट सीताले सारा भिजाइन दक्षिण लङ्का भारत। यो इतिहास पढ्नै परे पनि थियो र त्यो सनातन यानि कि नेतपालको इतिहास भनेको त्यही एउटा वृक्ष थियो। त्यो वृक्षको फेदमा मङ्सिर महिनामा धानहरू अन्नपाली भित्राइसकेपछि प्रत्येक जातिका धर्मका व्यक्तिहरूले लिएर गएर कचौराहरू र काँसका डबकाहरू र भाँडाहरू लिएर गएर वृक्षमा लगाएर चढाउँथे। अब नेपालमा पृथ्वीनारायण शाहको पालामा चार जाति 36 वर्णलाई एकीकरण गर्ने बेलामा इस्ट इन्डियाले र अङ्ग्रेजहरूले दबाब दिए। दबाब कसरी दिए त भन्नुहुन्छ भने तेरो नेपालको हाते कारखाना, अल्लो, क्यातुके, भोर्लो, गाँजाबाट बन्ने हाते कारखानाहरू सब बन्द गरी भारतबाट इस्ट इन्डियाबाट पकेटमै खरिद्ने भया। त्यो एउटा। नेपालको फलाम खानी, ढुङ्गा फलाम खानी, जस्ता खानी र ढिके नुन खानी बन्द गरी अब के अरे भिटामिन युक्त नुन लिने भया। यो दुईटा। नेतपाल भन्ने वृक्ष काट्न पर्ने भया, त्यो वृक्ष काटेर ढाल्न पर्ने भया। त्यो तिनवटा कुरा गरिसकेपछि लाल किल्लाको, दिल्लीको लाल किल्लासम्ममा नेपाली झन्डा गाड्न पाउने भया। यसरी लोभ देखाएर अङ्ग्रेज र इस्ट इन्डिया मिलेर हाम्रो इतिहास मार्यो। त्यतिखेरसम्म वैदिक योगी सत्य सनातनी गुरु गोरक्षनाथ नेपाल देश भूमि भन्ने सङ्कल्प पढ्नु पर्थ्यो है, स्टेट कुरा छ। त्यही बेलादेखि राउटे जन्मेको हो, त्यहीदेखि आदि मूलवासी पनि भाँसेको हो है। फेरि यहाँ सुन्नु है, त्यो भइसकेपछि के भयो भन्नुहुन्छ भन्दाखेरि त्यो वृक्ष जब काट्यो, हात्तीहरूलाई बोकाएर लिएर आएर त्यतिखेरसम्म यो काष्ठमण्डप थिएन, फेरि कान्तिपुर नगरी भनिन्थ्यो यसलाई। हेर्नुहोस् है, काष्ठमण्डप त त्यो वृक्षको काठ ल्याएर त्यो घर बनेपछि काष्ठमण्डप आएको। त्यो काष्ठमण्डप हुनुभन्दा अगाडि यसलाई कान्तिपुर नगरी भनिन्थ्यो। हेर्नुहोस् है, त्यो कान्तिपुर नगरीमा भएको यो चारवटा कुरालाई चार कुरामा सन्धि भइसकेपछि बोट काट्यो, बोट काटेपछि हात्तीलाई बोकाएर ल्याएर हनुमान ढोकाको डबलीमा ल्याएर फालियो। जुन अहिले कोतपर्व बनेको दरबारहरूदेखि लिएर हनुमान ढोकाको सबै काठ कलाहरूदेखि र दमा राख्ने घरदेखि लिएर सबै एउटै वृक्षद्वारा खडा भरिएको त्यो घर भएको भएर अब कान्तिपुर नगरीलाई परिवर्तन गरेर काष्ठमण्डप भनियो। हेर्नुहोस् है, काष्ठमण्डप भनियो। काष्ठमण्डप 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 हुँदै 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 गइसक्यो। अब चाहिँ 2007 साल पश्चात एक नीति यहाँ जुन दलीय नीतिले राजनीति गर्न पाएपछि यसलाई परिवर्तन भयो। काठमाडौँ, भक्तपुर, ललितपुर लगायत अब यसलाई काष्ठमण्डप काष्ठमण्डप नभइकन काठमाडौँ होइन भयो। नेतपाल ढल्यो, नेपाल भयो वृक्ष ढलेपछि। कान्तिपुर नगरी ढल्यो, काष्ठमण्डप भयो होइन। अनि हाम्रो सत्ययुगको सत्यवती, त्रेतायुगको तपसोपनवती, द्वापर युगको मुक्ति सोपनवती, कलियुगको नैतपाल र नैतपालकै छोरी नेपाल, नेपालबाट कान्तिपुर, काष्ठमण्डप र काठमाडौँ राजधानी, यसरी तोकिएको हाम्रो सत्ययुगदेखिको सृष्टिको उत्पत्ति धर्मलाई एउटा भारतको जोगीले आएर चाहिँ तपस्या गरेर चाहिँ नाम राखिदिएर नेपाल भएको कति दुःख लाग्दो कुरा। धिक्कार छ राजनीति र धर्मका सम्प्रदाय बोकेर हिँड्ने ढुङ्गुहरूलाई। एउटा कुरा। दोस्रो कुरा के त भन्नुहुन्छ भन्दाखेरि फेरि एउटा कुरा, मसँग नक्सा छ, 1517सम्म भारत भन्ने देश छैन र 1519।